गाइस, एज अलवेज पुतौले लेट गरेको छ।
ए सधैँ मैले लेट गर्थेँ, आज म 2 घन्टा अगाडि कपडा लगाएर रेडी भएर बसेको थिएँ।
हेलो हेलो, सो आज चाहिँ हिँड्ने दिन हो। प्याकिङ भइसक्यो मेरो। यसमा चाहिँ पत्याउनु हुन्छ कि एउटा ज्याकेट मात्रै छ बाक्लोवाला, ब्यागै भर्री भयो होइन। ज्याकेट, एउटा टी सर्ट एक्स्ट्रा होइन, त्यहाँ पसिना पसिना भयो भने चाहिँ चेन्ज गर्न पर्यो। अनि एउटा प्यान्ट हालेको छु, त्यतिमै यो ब्याग पुरा फुल्लिएर यस्तो भएको छ कि कति नै टाढा जानु लाग्यो जस्तो होइन। अनि मैले चाहिँ डोमिनार लिएर जाने हो। क्रस फायर चाहिँ लग्दैन, तेल धेरै खान्छ। केटाहरू चाहिँ आधा गइसक्यो गाडीमा, अरू बाइक टोली चाहिँ पछि जाने भनेर बसेको, लगभग सँगै जान्छौँ होला। मलाई कुरिरहेको छ केटाहरूले, म चाहिँ नास्ता खाएर निक्लिने भनेर बसेको छु। नास्ता बनाउँदै हुनुहुन्छ मम्मीले, डेडलाई राख्न लगाइदिएछ।
सामान राखिस्, सामान।
अब एकछिनमा जाने हो रेडी भएर नास्ता खाएर। ल नास्ता सास्ता गरियो, अब भारी बोकेर हिँड्न पर्यो। डोमिनार लिएर चट्ट सबै त लिएँ मैले, अरू केही त बिर्सेको छैन नि। ब्याग पो कहाँ हो राख्ने, यसरी अगाडि राख्ने त होला नि ब्यागलाई। तनावै छ तनावै छ, कतै हिँड्न पनि यार ब्यागै ऐठन पऱ्यो कि मेरो त यार, अरूभन्दा नि। के को ल पहिला सागर लिन जाउँ, त्यसपछि आउनु पऱ्यो। कहाँ छ र बटन? यो लाग्दैन। ल लग बाई बाई। ल मम्मीलाई बाई बाई गरियो। अब जाने सर र सर र। गोप्रोले दुःख देला जस्तो छ है। क्यामेरा एङ्गलै मिलेन कि, क्यामेरा एङ्गल मिलाउँदा मिलाउँदा हप्याक भयो यार। ल दतङको फिचरिङ दतङ इन the house. यो कुन भयो त्यो हाम्रो।
त्यहीँ छ क्या।
ल गाइस ब्याग पाइयो फाइनली। अब चाहिँ लाग्ने, अझै दोकानमा यसो हल्का काम छ, जाँदा जाँदा रात पर्छ जस्तो छ। आज 5 है बज्न लाग्यो, सन्धिखर्क पुग्दा लगभग 1-1.5 घन्टा लाग्छ मजाले। तुफान जाने तर तुफान। ल जाउँ। गाइस एज अलवेज पुतौले लेट गरेको छ।
ए साह्रै सधैँ मैले लेट गर्थेँ, आज म 2 घन्टा अगाडि कपडा लगाएर रेडी भएर बसेको थिएँ।
यसले जहिले पनि लेट गर्छ भनेर मैले पहिले रेडी भएर बस भनेको थिएँ।
तर चाहिँ आज
आज चाहिँ मैले लेट गरेको छु है।
चाहिँ यसले 2 घन्टा हो कि 2.5 घन्टा लेट गर्यो।
होइन मेरो त्यही पनि पसलले गर्दा, नभए सबभन्दा पहिला आउने मै हो।
के अरे
आज लेट भयो थोरै, केही भएन। अब हिँड्न लाग्छ एकछिनमा, लगभग टाइम 5 बजेको छ, 6 6:30 बजीसम्म पुग्छौँ होला।
केटाहरू वेट गर्दै बसिरहेछन्।
अब जाने हो। केटाहरू सरापै छन् आज हामीलाई।
उहाँ तिलकहरू पनि गएको छ।
तिलक दाइले अघि नै मलाई फोन गरेर भनेको, ल दाइ तपाईँ जाँदै गर्नु हामी आइहाल्छौँ भनेर भने। ए ल ल कतै हिँड्न पऱ्यो भने चाहिँ यहाँ चाहिँ जहिले पनि पस्न पर्छ है। यहाँ नपस्ने दिन कहिले आउला नि यार। पेट्रोलै नभए त मजा आउने थियो, आनन्द हुने थियो, के गर्ने, यस्तै छ, दुःख छ, दुःख गाह्रो छ। समस्या आयो, पुतौले यो ब्याग बोक्न सकेन, सो यसलाई चाहिँ अब यहाँ टङ्कीमा बाँधिने अनि त्यसपछि तुफान हिँड्ने। हाम्रो केटाहरू बिहान 11 बजे हिँडेको थियो, अहिले चाहिँ 5 बज्न लागिसक्यो, बल्ल उहाँ पुग्यो अरे, कहाँ देउरालीमा पुग्यो अरे, सुपा देउराली। सुपा देउराली लगभग यहाँबाट 45 किलोमिटर चाहिँ छ होइन। बिहान 11 बजे हिँडेर 45 किलोमिटर पुग्यो। हामी चाहिँ अब लगभग छिटै पुग्छौँ होला, उज्यालो भयो भने त अब छिटै पुगिन्छ कि, अँध्यारोमा अलि ल पाइएन, त्यहाँ इलास्टिक पाइएन, अब अर्को साथीका गएर किन्छौँ। उज्यालो भइयो भने त दह्रो कुदाउँदै जाने होइन, उज्यालो भएन भने तनावै हुन्छ फेरि लिएर हिँड्नलाई बाइक। आज खै केटाहरूले भैलो हान्छन् जस्तो छैन, खर्च मात्र हुन्छ जस्तो छ आज। आज भैलो हुन्न, आज खर्च मात्र हुन्छ जस्तो छ केटा। ल गाइस डाकुपारामा हिँड्न लागिएछ अब। यहाँ दुईजनाले कहाँ ब्याङ्क लुट्न जान लाउनु भयो पनि भनिसक्यो हामीलाई। के गर्ने, गाह्रो छ गाह्रो छ। पुरा प्रपर गियर लाएर हिँड्न नि गाह्रो छ क्या नेपालमा। यिनै हो गर्छु देखिए चेहरा।
छौँ। यहाँ चाहिँ हेर्न सक्नुहुन्छ झिलिमिली छ ताल, हेर्नु ताल क्या दामी देखिएछ ताल हो लाइटले होइन, लाइटिङ इफेक्ट। म उज्यालै थियो र टाढासम्म आइयो, अब रात परिसक्यो, अब चाहिँ कुदाउन हुन्न, सुस्तो सुस्तो जाने हो। 80-90मा 80-90मा। गाइस फाइनली हामी सुपा देउराली आइपुग्न लाग्यौँ। अब चाहिँ बाइक सुस्तो सुस्तो चलाउन पर्छ 70-80मा। अघिसम्म 80-90मा आइरहेको थियौँ, रात परेछ, रात छिप्पिँदैछ, त्यही भएर 10-10को स्पिडले घटाउँदै जान्छौँ हामी। सुपा देउरालीको नाइट भ्यू इन्जोय गरौँ है। लाइट राखेर यस्तो बनाएको रहेछ। कितने दिनों के बाद एक मिला है डान्स। ए भेट्यो यार, हत भगवान् भेट्यो, भगवान् भगवान् भेट्यो यार। धन्दै खुल्ला रहेछ, यस्तो भएछ कि यो पुरै तल गएछ अनि तल पनि सेरिराख्ने कि माथि पनि गइराख्ने कि।
कहाँदेखि आउनुभयो?
यहाँ खनाल मोटर्स साइकल वर्कसपमा आएको छौँ है। यो चाहिँ कहाँनिर हो?
यो चाहिँ स्याले बजार अर्घाखाँची।
यो चाहिँ कुन
स्याले बजार अर्घाखाँची हो यो चाहिँ। यो हामी चाहिँ बन्द होला भन्दै आएको थियो होइन, खुल्ला रहेछ, बहुत खुसी लाग्यो।
फाइनली उहाँको चाहिँ भेटाइयो। सरप्राइज भयो भाइलाई।
भोलि नाचिरह दाइ।
बहुत खुसी। कहाँ यार भाइ, तान्दै नतान्दै धक्का मार्दै आएको नि, छ गियरमै अड्क्यो गएर
6 गेरमा अड्क्यो के, 3-4 गेरमा भएको भए हुन्थ्यो।
अन्त यस्तो ढिलो हिँड्नु फेरि कोलेस्ट्रोल खाइदिन्छ कि आँग
ल्याङ भयो नि। त्यही त,
त्यही भएर त
हानिदिन्छ।
अब हिँड्नै पऱ्यो, बाटोमा रोकेर नि बस्न भएन।
अब हिँड्ने भएर बाटोमा दुईजनालाई रोकेको, उनीहरूको उसमा पनि त्यो टुल बक्स नै रहन्छ के।
यो पनि टाइट भइसकेछ उ गर्दा गर्दै, यस्तो टाइट भएको छ तातेर के हो। यो पनि बहुत टाइट भएको छ कि च्याप्नै नसक्ने भएछ त्यो चलाउँदा चलाउँदा छ गियरमा उकालो तान्दा तान्दा तातेर होला नि होइन। बाइक पनि धुवा फ्यास भएको छ मासल। ल अहिले बनाएर मैले भिडियो अनि जाने बेला रेकर्डिङ गर्छु है। कता खानु मुभी हो गोर्सिङे भनेर हो। कता राखिदिनु बाइक?
ल मेरो दाइ यार,
म यही हो कि बस्ने? यता साथी होटल कहाँ छ?
यही हो, यो हो ए साथी होटेल यता रहेछ।
यही हो? ए कहाँ लेखेको र साथी हो? ए गाइस अति नै अति नै जाडो भयो आउँदा चाहिँ, बाइकले पनि एकदमै दुःख दियो। अहिले चाहिँ होटलमा आएको छौँ। यो हाम्रो रुम हो होइन, हेर्दा हुन्छ। यो शिवाला रुम हो। हाम्रो पुते दोस्त फ्रेस हुँदैछ, म पनि फ्रेस भइसकेँ आएर घाममा बाथ हानिदिएको होइन। अनि पुते दोस्त पनि फ्रेस हुँदैछ, एकछिनमा जाने हो।
ल नछुटे जस्तो भइरहेको थियो फेस वास गर्दा।
पुते फेरि त्यो उबाला हो कि त्यो के भन्छ, एउटा रोग छ नि त्यो सफा नभए जस्तो लाग्ने कि आफूलाई जति घोटे पनि होइन। त्यो लियो डिक्याप्रियोलाई थियो कि एउटा फिल्म एभिएसनमा, त्यस्तै रोग लागेको छ यसलाई। फेरि आधा घन्टामा हात धुन लागेको, धोको धोइ छ अझै पनि, अलिक खुन आउँछ एकछिन हातबाट। ल हामी यसो उ गर्छौँ, नास्ता खान्छौँ अनि जान्छौँ हामी गाना गाउनलाई।
फोबिया फोबिया फोबिया।
अझै पनि लिरिक्स थाहा छैन मलाई यार, बिचबिचमा आफ्नै आइरहेछ कि लिरिक्स पनि। के पो हो गाउने गएर ले खान्छ होला केटाहरूले। ल अब त्यहीँ गर है, भिडियो गराउँछु मैले। ल हाम्रो चाहिँ यहाँ सेटअप भइरहेछ, एकछिनमा गाना बज्छ।
हाम्रा प्यारा प्यारा दर्शकवृन्दहरूमा कृपया हाम्रो साउन्ड सिस्टम भएभन्दा 2-2 मिटर पछाडि।